Hello, good morning सेवा साथीहरू, welcome back to my channel. This is me Junu Rai. आज पनि आइसकेँ तपाईँहरूको सामु फेरि अर्को नयाँ भिडियोको साथमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशा लिँदै आज म दुई हात जोडेर मेरो भिडियोलाई स्टार्ट गरिसकेको छु। सो मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। सो अनि आज चाहिँ मैले अलिकति बिहानै भन्दा पनि 9 बजीतिर भिडियोलाई स्टार्ट गर्दैछु। अनि आज चाहिँ रुमबाट स्टार्ट गर्दैछु मेरो भिडियो, साथसाथमा खाजा लिँदै 9 बजेको समयमा। खाजामा चाहिँ के हो त भनेर सोच्नुभएको छ भने आलुको अचार, सिमल तरुल, अनि यहाँ चाहिँ अलिकति धेरै नै थियो, सो मैले खाएर चाहिँ अलिकति सकाइसकेँ। अनि यहाँ थोरै छ बाँकी। अनि यहाँ लेखेको छ अचार। त्यही नै हो साथीहरू। अनि यो अचार चाहिँ मैले खाएको छैन, यो चाहिँ मम्मीले बनाएर दिनुभएको। कस्तो छ टेस्ट? पिरो बेस्ट, मिठो छ। साग लगाइदिउँ। जहिले भिडियो स्टार्ट गरेर कपाल कलम बाँध्ने पर्छु। अनि आज चाहिँ सो त्यही नै साथीहरू, अब भिडियो त स्टार्ट भइ नै हाल्यो। आजको भिडियो के कस्तो हुनेवाला छ सो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज चाहिँ किनभने म अलिकति अहिलेसम्म नै सुतेँ, किनभने चाहिँ अलिकति त्यस्तै भयो साथीहरू, त्यस्तै अलिकति मेरो उठ्ने जोस जागर थिएन। अनि अहिलेसम्म सुतेको हो, अनि अहिले उठेको हो। अनि त्यसपछि अनुहार सनुहार धोएँ, फेस सेस धोएँ। साथीहरू त्यही नै हो, त्यही नै हो, त्यही नै हो। बिहानैको भिडियोको स्टार्ट पछि अनि बिहानै अब भिडियो स्टार्ट गरेपछि अहिले चाहिँ म ठ्याक्कै कहाँ आइसकेँ त साथीहरू, एकैचोटि म जङ्गलमा छु। जङ्गलमा आएर मैले चाहिँ भिडियोलाई एकैचोटि निरन्तरता दिएँ। देख्न सक्नुहुन्छ कुचोबारी, जङ्गल, भिड, पहाड होइन, यस्तै ठाउँमा म चाहिँ आइसकेको छु यसरी। अनि मैले बिहानै भिडियो स्टार्ट गरेँ, बिहानै भन्दा पनि 9 बजीतिर। अनि खानासाना खाएँ, किनभने आजको मेरो समस्या त्यस्तै नै थियो, अलि समय सुतेँ होइन साथीहरू। अब कहिलेकाहीँ त्यस्तै त हो नि, अब अलिकति ज्यानले साथ दिँदैन होइन, अनि सो त्यही नै हो। अनि त्यही भएर चाहिँ म अलिकति बेरसम्म सुतेँ। अनि 9 बजे उठेर भिडियो स्टार्ट गरेँ। अनि खाना सब्जी पनि खाएर पनि म चाहिँ अहिले दिउँसोको काम हिँडिसकेको, त्यही भएर म जङ्गलमा छु साथीहरू। आज चाहिँ एकदमै निकै लामो समयपछि, एकदमै धेरै लङ टाइमपछि अब कुचोहरूको काम सकाइवरी म चाहिँ आज निकै दिनपछि जङ्गल पसेँ। जङ्गल चाहिँ किन पसेँ त भनेर, किन आखिर जङ्गल किन भनेर सोच्दै हुनुहुन्छ, यति सोच्दै हुनुहुन्छ भने म जङ्गल चाहिँ दाउरा काट्न पसेको साथीहरू। यहाँ डोको लिएर आएको छु, हेर्नु न मेरो डोको पनि च्यातेर ध्वंस भइरहेछ। यी के गर्नु जिन्दगी, च्यातेकै च्यातेको, फाटेकै फाटेको होइन। नाम्लो पनि यस्तो छ, डोको पनि च्यातेको छ, खुर्पा पनि कति सानो छ यी साथीहरू। तर पनि अब त्यस्तै त्यही सानो खुर्पाले भए पनि काम चलाऊ भनेर अब पोल्ने दाउरा खोज्न आएको म चाहिँ। योभन्दा कुनै समय अगाडि, निकै नै समय अगाडि चाहिँ हामीले दाउरा चाहिँ निकै नै धेरै भेला पारिसकेको थियौँ। अब निरन्तरता दाउरा दाउरा मात्रै गरेर अनि त्यसपछि फेरि त्यसलाई स्टप गरेर कुचोको काममा लाग्यो। अनि कुचोको काम गर्दा गर्दै त्यो दाउरा चाहिँ अब चलाइयो नि त, लगभग त्यस्तै 2 महिना 2-3 महिनै हुन लागिरहेछ होला दाउरालाई स्टप गरेको। त्यही भएर अनि आज निकै लङ टाइमपछि, लङ समयपछि म चाहिँ दाउरा काट्न जङ्गल आएको छु, त्यो पनि म एक्लै होइन साथीहरू। अनि एक्लै म आएको छु जङ्गलमा, अनि एक्लो फिल गर्दै, एक्लो फिल गर्दै म रुन पनि खोजिरहेको छु, दुःख लाग्छ, घरिघरि रुँदैछु पनि, म काम पनि गर्दैछु। अब दाउरा खोज्नुपर्ने, अहिलेसम्म म दुःख मान्दै आएँ, अब दाउरा खोज्नुपर्ने हुन्छ। यता तलतिर खोल्सीतिर खाल्सीतिर होइन साथीहरू, त्यही नै हो। तर एक्लै भयो, एक्लै फिल भयो भन्दैमा अब रुनु त नहुने हो, तर पनि कहिलेकाहीँ त्यस्तै हो, एकदमै धेरै चित्त दुख्छ, तर पनि केही छैन साथीहरू। कहिलेकाहीँ चाहिँ निकै नै एक्लो महसुस, एक्लो फिल, भित्रैबाट एक्लो, म एक्लो छु जस्तो फिल आउँछ। तर पनि त्यही हो साथीहरू, के गर्नु, एक्लै मान्छे एक्लै नै जन्मेको, भोलि मरेर जाँदा पनि एक्लै नै मर्नुपर्ने हो। एक्लै कहिलेकाहीँ एक्लै हुँदाखेरि, एक्लो फिल हुँदाखेरि पनि यो मनलाई चाहिँ दह्रो बनाउनु पर्ने हो। तर दह्रो पनि बनाउँछु म घरिघरि त अब लास्टै हुन्छ। त्यही नै हो साथीहरू, मैले भन्नु खोजेको के हो तपाईँहरूले बुझिहाल्नुभयो, तर पनि फरक पर्दैन मलाई। म जति नै दुःख भए पनि हाँसेरै टारिदिन्छु, हाँस्ने बानी छ मेरो, दुःखलाई लुकाएर हाँस्ने बानी छ। किन दुःख सारा दुनियाँलाई देखाएर के हो, त्यो त दुनियाँकै हाँसो हुन्छ, बरु हाँसो देखायो बेस्ट हुन्छ। सो त्यही नै हो साथीहरू। अब let's see दाउरा खोज्नुपर्ने हुन्छ, ड्याङ ड्याङ। अब कता कति खोज्ने, अब चिर्नको लागि बन्चरो ल्याइएन, अब काट्नको लागि पनि सानो खुर्पा छ। अब यत्रो यत्रो कुखुराको खुट्टा जत्रो म दाउरा खोज्छु साथी। ल साथीहरू, मैले चाहिँ दाउराको नाममा यो एउटा भेटिसकेको छु, त्यही भएर अब चाहिँ यसलाई ड्याङ्की ड्याङ काट्नुपर्ने हुन्छ। दाउरा है साथीहरू, दाउरा यस्तो हुन्छ है, दाउरा, गाउँको दाउरा। या अब चाहिँ यसलाई काट्नुपर्ने हुन्छ है त साथीहरू। हो my God, यो के भयो एक्कासी, ए भगवान् सीताराम, यसको पनि छाडा उकाइदिनु पर्ने यो खुर्पाको पनि। यस्तो पनि हो त, यस्तो त हो त नि, खुबै जान्ने। सो फाइनली साथीहरू, सो त्यही नै हो, अघि चाहिँ म एकदमै इमोसनल एक्लो फिल भन्दै रुनु खोजिरहेको थिएँ होइन, तर के म रुन्छु, के म एक्लै छु, मेरो साथमा के फोन छैन? म त फोन भएपछि त केही चाहिँदैन साथीहरू। त्यही नै हो साथीहरू, मैले चाहिँ अलिअलि दाउरा खोज्दै अब काटिरहेको छु। अहिले अलिकति काटेको पनि देखाइहालेँ तपाईँहरूलाई, प्रुफ गराइहालेँ होइन। भरे एक्कासी डोकोमा बोकेर जाँदैछु, काटेर जाँदैछु भने तपाईँहरूले विश्वास नगर्नु होला नि त। दाउरा थपक्क टिपेर गयो भन्नुहुन्छ होला भनेर प्रुफ देखाइदिएको नि भन्दै अलिकति अझै पनि भारी पुगिरहेको छैन। अनि म चाहिँ अझै पनि खोज्नुपर्ने हुन्छ होइन साथीहरू। अनि त्यसपछि हुन्छ हाम्रो कुराकानी। सो यसरी नै म चाहिँ अघिकै ठाउँमा बसेर हल्का टिकटक बनाएँ अनि दाउरा काट्दैछु। ल साथीहरू, हेर्दै गर्नुहोला आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। म गुनगुनाउँदै भुनभुनाउँदै म घुम्दै फिर्दै म यहीँनिर आइपुगेँ। कहाँनिर आइपुगेँ त साथीहरू? सो यहाँनिर मेरो कुचोबारीमै आइपुगेँ म चाहिँ दाउरा काट्दै काट्दै। अस्ति नै कुचो फाड्दै थिएँ मैले, तपाईँहरूलाई जुन देखाइरहेको थिएँ यहीँनिर हो है। यसरी चाहिँ सर यहाँ माथिसम्म छ, यतानिर पनि छ। यो चाहिँ यसपालि लगाएको, त्यही भएर नफारेको। अनि यो चाहिँ 2 साल कुचो। अनि कति राम्रो भ्यू आइरहेछ। बाँसघारीहरू यसरी छ, यसरी छ बाँसघारीहरू कुचो बारीमा। रुखहरू छ, घाँसको बोटहरू छ। ऊ यहाँनिर भिर जतैदेखि पनि यो भिर चाहिँ देखिन्छ। सो त्यही नै हो साथीहरू, म चाहिँ अब भने चाहिँ बिस्तारै मेरो भारी पनि पुगेको जस्तो छ। यहाँ ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ मेरो डोको, अनि यहाँनिर अलिअलि दाउराहरू मैले हालिसकेको छ। यति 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 अलिअलि काट्दै मैले भेलाएको नि त सबै अब भारी पुग्ने गरी एकै ठाउँमा त कहाँ नै पाउनु र दाउरा पनि खोज्नुपर्छ ठाउँ ठाउँमा। अनि त्यही भएर मैले अलिअलि गर्दै अब चाहिँ भारी पुऱ्याए पनि जस्तो छ। अनि अब चाहिँ मेरो दाउरालाई भेलाउनु पर्ने हुन्छ अनि भारी लाउनु पर्ने हुन्छ, त्यसपछि जानुपर्ने हुन्छ घर। साथीहरू, आजको मेरो दिनचर्या यसरी नै बित्दैछ। मैले मेरो जिन्दगीमा जे बितिरहेछ मैले त्यही भिडियोमा देखाइरहेको छु। मेरो रियालिटी नै म भिडियोमा देखाइरहेको हुन्छु। अब मसँग त्यस्तो स्पेसल वाउ भन्ने कन्टेन्ट त छैन, हुँदैन, तर पनि जे जस्तो मेरो भिडियो भए तापनि तपाईँहरूले माया दिनुभएको छ, आफ्नो सक्दो आफूप्रति तपाईँहरूले सक्ने जति मैले माया पाइरहेको छु, माया दिइराख्नु भएको छ, त्यसमा नै म एकदमै खुसी छु। तपाईँहरूप्रति म धेरै आभारी छु साथीहरू। जो जति पनि श्रोता साथीहरूले मलाई साथ सपोर्ट दिनुभएको छ, मलाई सब्सक्राइब गरेर मेरो भिडियोलाई हेरिदिनुहुन्छ, उहाँहरूलाई चाहिँ एकदमै धेरै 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 धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। किनभने मेरो भिडियो अब त्यस्तो राम्रो त हुँदैन नै अब होइन। अब कति साथीहरूले त अब वाउ कन्टेन्ट दामी दामी लिएर आउनुहुन्छ, अब त्यस्तो म ल्याउनै सकिरहेको छैन। के गर्नु, गाउँले जिन्दगी, अब गाउँमै यस्तै होइन, दाउरापात काम मेलापात त्यस्तै नै भिडियो म ल्याइराखेको हुन्छु। तर पनि माया गरेर हेरिदिनु भएको छ, धन्यवाद साथीहरूलाई, सम्पूर्ण साथीहरूलाई। अनि जति पनि मेरो च्यानलमा नयाँ श्रोता साथीहरू जोडिनु आउनुहुन्छ, सबैजनाले सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै भन्दै अब भने चाहिँ म बिस्तारै घर लाग्नुपर्ने हुन्छ। सो हेर्दै गर्नु। मैले चाहिँ दाउरालाई फैलाइसकेँ एक ठाउँमा। सो दाउरा चाहिँ कति भयो त साथीहरू, कति भयो त हेर्न सक्नुहुन्छ। मेरो दाउरा चाहिँ यति भएको छ। सो सानो सानो झिक्रा मिग्रा तिग्रा, त्यस्तै झिक्रा मिग्रा तिग्रा, मेरो तिग्रा पनि च्वाट्टै छिनाएर तिग्रालाई पनि हालिदिउँ कि क्या डोकोमा। मेरो तिग्रालाई छिनाएर डोकोमा लाउँदा फेरि कसले बोक्ने हो। अब भने चाहिँ भारी लाउनु पर्ने हुन्छ टक्क टक्क। अब भने चाहिँ भारी पनि रेडी भयो साथीहरू, रेडी भयो। यहाँ देख्न सक्नुहुन्छ भारी रेडी, मेरो भारी रेडी भयो। जे जस्तो अवस्थामा भए पनि म दुखी हुँदै हुँदै एक्लो फिल गर्दै गर्दै आएँ। आखिर यति त दाउरा भेटेँ नि त मैले, यति दाउरा पाएँ। अनि यति दाउराले भए पनि कति दिन मलाई पुग्ने भयो, कति दिन मलाई पुग्ने भयो भनेर होइन। अब अझै पनि काट्नुपर्ने हुन्छ छटछट। अब भोलि पर्सि दिनैको कति दिन अब दाउरा काट्ने दिन हो थाहा छैन होइन। अब कहिले दाउरा त कहिले के कहिले के भइ नै हाल्छ। अब भने चाहिँ सिधै भारी बोकेर घर जानुपर्ने हुन्छ। अब चाहिँ साथीहरू मैले भारी पनि रेडी गरेँ, बोकेँ। अब चाहिँ भारी बोक्दै अलिकति बोल्नको लागि हो नि त, जति थाके पनि मुख त बरबर गर्छ होइन, तर पनि अलिकति थकित महसुस गाह्रो हुन्छ। अब चाहिँ एकैचोटि हामी घरमा भेटौँ। साथीहरू, म चाहिँ दाउरालाई लिएर पनि घर आइसकेँ अनि पसिनै पसिना भएको छु यसरी। अनि म घरमा आएर पानी खान लगाएको, एकदमै धेरै तिर्खा लागेको छ। पानीलाई मैले रित्ताइदिएँ किनभने निकै नै तिर्खा लागेको छ। अब भन्ने चाहिँ गर्मी समय पनि लागेको छ नि त, गर्मी समय लागेको छ, त्यही भएर साथीहरू निकै नै तिर्खा लाग्छ। अनि गर्मी पनि लास्टै बढिरहेछ हाम्रोतिर चाहिँ, तर बिहान बेलुका चाहिँ हल्का जाडो नै हुन्छ साथीहरू। अनि अब घर पनि आइहालियो। अब चाहिँ आजको मेरो दिनचर्याहरू यसरी नै बित्यो साथीहरू होइन। आजको भिडियो चाहिँ अब यतैनिर इन गर्नुपर्ने हुन्छ। साथीहरू। पानी पनि खाइयो। आजको बिहानदेखि अहिलेसम्म मेरो दिन कसरी के कसरी बित्यो तपाईँहरूले हेरि नै हाल्नुभयो। आजको भिडियो चाहिँ जति पनि श्रोता साथीहरूलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो सम्पूर्ण साथीहरूलाई thank you, thank you, thank you so much. अनि नयाँ साथीहरूलाई सब्सक्राइब अनि पुरानो साथीहरूलाई लाइक कमेन्ट गर्दै गर्नुहोला भन्दै बाई बाई।